पछाडि बस्नुलाई झगडा हुँदैछ।
के
भला नि हुन्छ कि बस्ने काममा चाहिँ नगर्नु कसम, मलाई यस्तो हुँदैछ, झ्याल पनि खोलिँदैन।
हो।
आज बेन्चमा राखिदिन्छु जुबिलामा।
भयो त।
पैसा त यति। के बोले भाइ? के बोले? के बोले? के छ?
गुड गुड, मेरो सब्सक्राइबरहरू है। 8:30 बजेर अघि भइसकेको चाहिँ हामी चाहिँ अब जाँदैछौँ है त ग्राउन्ड। 9 बज्न आँटिरहेछ, सबैजना रेडी भएरै। उरो भाइ त्यहाँ छ, हाम्रो भाइ त्यहाँ। ल, आजको हाम्रो म्यान अफ the match बाबा, ल कङ्ग्रेचुलेसन भाइ। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ, तर आज चाहिँ टुर्नामेन्ट हाम्रो छ। फेरि पनि कहाँनिर हो भन्दाखेरि चाहिँ तपाईँहरू फेरि अगाडिको भिडियो हेर्दै जानु होला मेरो, म कहाँ जाँदैछु भनेर। त्यहाँ गएपछि मात्रै थाहा हुन्छ त, सरप्राइज है त तपाईँहरूलाई। फेरि आज पनि मेरो चाहिँ कहाँ गेम छ भनेर चाहिँ सरप्राइज है तपाईँहरूलाई। म चाहिँ अब यहाँबाट रेडी भइसकेँ। अब रेडी भएर चाहिँ यहाँबाट निस्किन गइरहेको छु है त। आजको मौसम पनि यस्तो चिसो न चिसो छ। अब ट्राभल फेरि लङ ट्राभल छ, त्यही भएर बिहानै आज पनि 9 बजी नै हिँडिरहेको छु। 9, 9:30, अलिकति ढिलो भयो। त्यही हो, आज कहाँ जान्छु भनेर चाहिँ तपाईँले मेरो भ्लग हेर्दै गर्नु होला त, अनि मात्रै थाहा हुन्छ त म चाहिँ कहाँ गेम खेल्नु गएको भनेर है त। म चाहिँ अब यहाँबाट घरबाट हिँडिसकेको छु। अब चोक चाहिँ यहाँबाट 2 मिनट लाग्छ। 2 मिनट पुगिसकेपछि चाहिँ चोक आउँछ। अनि आजको वेदर पनि यस्तो चिसो चिसो छ। अनि चिसोमै अब लङ ट्राभल गरेर आज नै गेम खेलेर बसेर भोलि आइन्छ। त्यही हो, फुटबल खेल्नु चाहिँ अलिक साह्रै हुन्छ। म चाहिँ जाँदैछु, अब केटाहरूलाई चाहिँ परै भेटाउने छु है त। कहाँ भेटाउँछु भन्दा चाहिँ तपाईँलाई म देखाइदिन्छु है त तपाईँलाई। म चाहिँ चोक आइसकेको छु है त। चोक आएर चाहिँ यसरी चाहिँ यहाँबाट गाडी पर्खिरहेको छु। गाडी चाहिँ अलिकति यो नन स्टप गाडीमा चढ्नु आँटेको छु क्या, अलिक टाढै गइन्छ नि त। यो अब रोकाउँदै रोकाउँदै गयो भन्दा 3-4 घन्टा लाग्छ, त्यहाँबाट नि फेरि गाडी चढ्नुपर्छ। त्यही भएर चाहिँ म चाहिँ अहिले इभीमा चढ्छु क्या, इभी गाडीमा। त्यही भएर इभीले चाहिँ 3 घन्टामै पुऱ्याउँछ, त्यही भएर चाहिँ इभीलाई पर्खिरहेको छु त्यही यसरी। ल फाइनल्ली गाडी चढिसकेको अवस्था चाहिँ, गाडी चढेर चाहिँ अब यहाँ अलिकति बाटो बिग्रेको छ अरे, त्यही भएर चाहिँ माथिबाट गइन्छ नि त। अनि इभी गाडीमा चाहिँ अलिक छिटो पुगिन्छ नि त काकरभिट्टा, 3 घन्टामा। 3 घन्टामा पुगिसकेर चाहिँ त्यहाँबाट फेरि अर्को गाडी केटाहरू त्यहीँ बसिरहेको हुन्छ, चेन्ज गर्नुपर्छ, त्यहाँबाट पनि लाग्छ 3-4 घन्टा, टाइम ओभर लाग्छ। त्यही भएर चाहिँ म चाहिँ यहाँबाट छिटो गइरहेको छु है त यो इभी गाडीमा। जस्ट अहिले चाहिँ काकरभिट्टा आएको अवस्था, यसरी आएर बिहान 10 बजे चढेको, अहिले ठ्याक्कै 2 बजेको छ। अनि आएर अब यहाँबाट चाहिँ केटाहरूलाई भेटेर केटाहरूसँगै चाहिँ हामी चाहिँ पारी जान्छौँ है त। अब यहाँ फोन गर्छु, फोन गरिसकेर चाहिँ हामी चाहिँ सँगसँगै जान्छौँ हाम्रो बाइकहरूसँग। हामी चाहिँ काकरभिट्टाको यो भित्रभित्रको बजारमा यसरी इलेक्ट्रोनिक स्कुटीमा हामी चढ्दैछौँ लुङ्गाको। अब यहाँ चाहिँ हामी चाहिँ एक लट चाहिँ कफी खाएर चाहिँ अनि हामी चाहिँ आज चाहिँ जान्छौँ है त फेरि इन्डिया। ल अहिले चाहिँ हामी चाहिँ यो काकरभिट्टाको क्याफेमा यसरी चाहिँ कफी खानु बसिरहेको छौँ। कफी पनि आइसकेको छ। अब कफी खाइसकेर चाहिँ हामी केटाहरूसँग भेटघाट गरेर अब आजै फेरि जान्छौँ है त, ट्राभल गर्छौँ। यहाँ लुङ्गा हुनुहुन्छ, लुङ्गा र म कफी खाँदै कफी।
बुझ्नु त 100%।
त्यही हो, म चाहिँ तपाईँहरूलाई भनिरहेको हुन्छु नि, फुटबल खेल्नुभन्दा अगाडि चाहिँ कफी खान्छु, अलिकति इनर्जी आउँछ भन्ने, अलिकति त्यही क्याफिन हुन्छ, त्यही भएर इनर्जी आउँछ भनेर चाहिँ, सर्ट इनर्जी आउँछ भनेर चाहिँ म चाहिँ कफी खान्छु। तपाईँहरू चाहिँ के खानुहुन्छ है त? ल अब हाम्रो चाहिँ डाइट सुरु हुँदैछ है त्यहाँ। गेमभन्दा अगाडि 9 बजेको गेम छ। अनि अब नेपालीले खाने यही त हो डाइट, यो तरिकाले खाने हो। भाइको आएको छैन, भाइ राजाको। अब भाइ राजाले आएपछि भाइको मोमो अनि हाम्रो भाइहरूको चाहिँ थुक्पा।
तपाईँहरूलाई चाहिँ म एउटा लोकेसन दिन्छु, थाहा छ कि छैन, यो सीमाको मोमो पसल चाहिँ को कोले मोमोहरू खानुभएको छ, कमेन्ट गर्नु होला है त। यहाँ खानुभयो हाम्रो अग्र सिनियर टोली दाईहरूले चाहिँ यहाँको मोमो खानुभएको छ होला। यहाँ गोल्ड कप खेल्न आउँदाखेरि मोमो थुक्पा चाहिँ एकदम मिठो पाउँछ।
खानु है दाइ।
यसरी हेर्नु त तातो तातो। ए यहीँको लोकल भाइहरूले यसरी खाँदैछ, मैले चाहिँ अघि नै खाइसकेको रहेछ, म चाहिँ यहाँ हेर्ने मात्रै हो।
यो भ्लगमा मै मात्र आउँछ हिजो अस्ति पनि मै।
सबैजना आइराख्नु भएको छ हाम्रो भाइहरू, होइन भाइ? अब चाहिँ इनर्जी हानेर अब यो हामी चाहिँ गाडीमा लाग्छौँ है त। यहाँबाट गाडीमा फेरि 4 घन्टा। ल हाम्रो गाडी आइसकेको छ दाइ लिनु हामीलाई। अनि यहाँ केटाहरू बाहिर, हाम्रो भाइ राजा नि यहाँ चढिसकेको छौँ लुङ्गा यता।
पछाडि बस्नुलाई झगडा हुँदैछ।
पछाडि बस्नलाई चाहिँ अलिकति यहाँ झगडाहरू भए जस्तो। भाइ राजा अब जे जस्तो हो भने तपाईँ होला क्या पछाडि चाहिँ। यहाँ अब झगडा नगरिकन अलिक तिमी नै भलाद्मी छौ, अनि हामी त अलिक फटै छौँ, त्यही भएर
हुँदैन, यो अरू बेला भला नि हुन्छ कि बस्ने काममा चाहिँ नगरौँ न, कसम मलाई यस्तो हुँदैछ झ्याल पनि खोलिँदैन।
हो। अब लास्ट त भएन भने ऊ दुईजना भाइहरू पनि आउनु हुँदैछ, भाइहरू पनि सिधै पछाडि हो। अनि अब चाहिँ हामी दुईजना आइसकेपछि चाहिँ लाग्छौँ है त हामी। ल हामी यहाँ बस्ने क्रम हुँदैछ त, यसो तचाड मचाड गर्दै यहाँ को बस्ने पछाडि को बस्ने अगाडि भनेर लास्टमा बस्नेहरू चाहिँ यहाँ हाम्रो भाइ राजाहरू नै उराउने अलिक सोझो छ।
यो कालोलाई के गर्नु पर्यो? यसलाई के गर्नु?
जुनियर फुटबलमा जुनियर भएपछि चाहिँ पछाडि नै हो जेमा जे चिजमा पनि।
मातृका दाइको गाडी चाहिँ हामीलाई हुनु नि भन्थ्यो क्या, अफिसियलहरूलाई चाहिँ यहाँ पुऱ्याउनु पर्ने हो क्या।
अनि हामी चाहिँ चढिसक्यौँ।
गाडी झुर्ने हो जहिले।
दाइ भन्नु न अनि तिनीहरूलाई मातृका दाइको गाडी हामीलाई दिनु
ठेलो त
यसरी मिलाउँदैछौँ।
10जना अट्छ, त्यहाँदेखि फेरि मजा तिनीहरू त पछाडि बस्न सक्छ।
अट्नु भयो नि लुङ्गा। त्यो बोर्डर छेउ आउनु आँटिसक्यौँ है। यो हाम्रो काँकरभिट्टाबाट कटेर हामी चाहिँ अब आइसक्यौँ है यो इन्डियाको बोर्डर।
एकैचोटि थाहा हुन्छ अब त्यो खेल्नु थालेपछि मात्र को।
ए अब यहाँबाट
आज बेन्चमा राखिदिन्छु जुबिलामा म्याच।
भयो त झन् राम्रो। म त बेचमा बसी बसी पैसा आउँछ राम्रो।
पैसा त यति
वाह क्या सीन है।
यस्तो खालको पैसा दिन्छु नि त।
ल है हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ होइन उरो भाइ, हामी यहाँबाट अब कति घन्टा लाग्छ यहाँदेखि?
हामी हिँडिसक्यौँ।
फाइनल्ली हामी चाहिँ इन्डिया आइसकेको छौँ। अनि इन्डिया आइसकेर चाहिँ ग्राउन्ड पनि आइसकेको छौँ है त। ग्राउन्ड अब चाहिँ अहिले चाहिँ मान्छे एकजना पनि छैन। अहिले हेर्नु न 8:30 9 बजीतिर मान्छे भिड न भिड हुन्छ। अनि हाम्रो केटाहरू सबै यहाँ चिया खाने भनेर चाहिँ बसिरहेछौँ है त। चिया हाम्रो इन्डियाको सपोर्टर होइन, यहाँ डोसा बनाउनु हुँदैछ हाम्रो दिलले चाहिँ, पुरा इन्डियन डोसा चाहिँ भाइहरूले खाने। हेलो, हामी चाहिँ यहाँ आएर इन्डियामा चाहिँ अब इन्डियाको मिल्क टी, ब्ल्याक टी खाँदैछौँ। यहाँ खाने क्रम हुँदैछ। यहाँ दुध चिया हाम्रो लुङ्गा भाइहरू खानुहुँदैछ। मैले चाहिँ कालो कालो चिया खाइसकेको छु। सबैजना यो फिल्डमा आयो।
कर दिया, सब्सक्राइब कर दिया।
गुड गुड, मेरो सब्सक्राइबरहरू है। ल अब हाम्रो चाहिँ टेप काट्ने काम हुँदैछ। अब गेम सुरु हुन आँटेको छ, त्यही भएर यसरी टेप काटेर सबैजना यसरी यस्तो छ बसाइ। ल हामी अब अहिले चाहिँ 8:30 बजिसकेको छ। 8:30 बजेर उयो भइसकेको चाहिँ हामी चाहिँ अब जाँदैछौँ है त ग्राउन्ड। 9 बज्न आँटिरहेछ, सबैजना रेडी भएरै बुढो भाइ त्यहाँ छ, हाम्रो भाइ त्यहाँ छ, यता छ भाइ राजा। जुत्ताहरू यहाँ हेर्नु सक्नुहुन्छ खेप खेल्दा खेल्दा। ल आज चाहिँ हामीले चाहिँ गेम जित्न सफल भएको छौँ आज पनि। र आज चाहिँ 12 बजिसकेको छ, फेरि पनि 12 बजेर आजको म्याच चाहिँ 1-0ले चाहिँ विन भएको छौँ है हामी।
वान पिक कहाँ लौडा।
ल आजको हाम्रो म्यान अफ the match बाबा, ल कङ्ग्रेचुलेसन भाइ, म्यान अफ the match भएको छ है त। अनि हामी यसरी ड्रेस चेन्ज गर्दैछौँ पुरै यो तरिकाले, ब्याग स्याग। विदेशी जीवन यस्तै हो। हामी चाहिँ गेम खेलिसकेर सबैजना अगाडि गइसक्यौँ, अलिक पछाडि हुने चाहिँ हामी यहाँ छौँ चार पाँचजना पर्खिँदै ग्राउन्डमा नुहाइ धुवाइ गरेर फ्रेस गरिसकेर अब खानासाना खानु गइन्छ है त, खाना खानु गइँदैछ। अनि 2026को चाहिँ नयाँ वर्ष चाहिँ फाइनल पुग्यो, यसपालि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्यो। अनि सबैजना केटाहरू यहाँ व्यस्त छ फोनमा। अब बाबाहरूको फेरि खेप कहिले हो मिलाउँदैछ बाबाहरूले। अब हामी चाहिँ यहाँ खाना खानु जाँदैछौँ है त। यसरी यस्तो धेरै मान्छे थियो नि, अहिले एकदम मान्छे पनि छैन क्या, सुनसान भइसक्यो। 12 बजिसक्यो नि त। त्यो भाइहरू यहाँ फोनमा बोल्नु हुँदैछ कसरी।
ए भाइ कहाँ छ, छिटो आइज न।
लु अब खाना खान जाँदैछौँ सुनसानी अँध्यारोमा। अब चिसोले यसरी खाना खाएर चाहिँ सुत्नु गइन्छ। गेम खेलेर अघि यति धेरै मान्छे थियो, अहिले सुनसानी, पुरै सुनसान। खाना खाने ठाउँ जाँदैछौँ अब हामी चाहिँ।
कति भयो?
गुड मर्निङ, हामी चाहिँ अहिले फेरि इन्डियामै छौँ हाल। अनि हामी चाहिँ यहाँ अब जानको आँटेको छौँ। अनि जानुभन्दा अगाडि चाहिँ यहाँ हामी सबैजना अलिकति चिया खाएर यहाँ यसरी चिसो यस्तो छ, नेपालमा नि आगो यस्तो छ। अनि हामी यहाँबाट हिँड्छौँ होला अब चिया खाएर फ्रेस भएर फ्रेस त भइसक्यौँ। अनि यहाँ पनि चिसोले हुसे लगाएर डम्म छ। यहाँ नि आगो तापेर यसरी।
धान काट्ने नै 5 मन बढी पैसा आउँछ यहाँनिर किन्ने त फलेको जति 2 कट्ठामा फल्ने एकै दिनमा कमाउँछ। अनि धान काट्नु गएर पो घर।
अनि हामी चाहिँ पानीट्याङ्कीमा आएर चाहिँ यसरी हिँडेको यात्रा हुँदैछ। यहाँबाट फेरि आफ्नो डकुमेन्टहरू चेक गर्छ पुलिसले। अनि त्यही हो, हामी चाहिँ 2026को चाहिँ नयाँ वर्षको साल चाहिँ इन्डियामा फाइनल पुगेको छौँ। धिमाल एफसी यो काँकडभिट्टाको टिम। अनि हाम्रो लागि चाहिँ राम्रो भइरहेको छ यो 2026को साल र सबैजनालाई राम्रो होस् भन्न चाहन्छु। र हाम्रो फाइनल चाहिँ अब पर्सि छ। अब यहाँ चाहिँ अलिक जाडै जाडै छ क्या, अनि इन्डियामा पनि हिजो जाडै थियो। अब इन्डियामा चाहिँ फेरि नाइट गेममा चाहिँ हाम्रो चाहिँ म्याच चाहिँ 9 बजे हुन्छ क्या राति। राति 9 बजे भएर गेम सिद्धिँदा ओर्दाखेरि 11:30 बज्छ, नुहाइधुवाइ गर्दा 12 बज्छ, खाँदाखेरि ठ्याक्कै 12:30, सुत्दा 1-2 बजे हुन्छ क्या, अनिन्दो हुन्छ। अनि भ्लग पनि हाल्नु पाएको छुइनँ क्या रेगुलर मैले, त्यही हो। अनि मेरो भ्लग तपाईँहरूले हेरिदिइराख्नु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु है सबैजनालाई। अनि फाइनलको भ्लग पनि आउँछ, हेर्नु होला भन्न चाहन्छु है त म सबैजनालाई। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि मेरो इन्डियाको भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.